नमस्ते, welcome back. तपाई पनि भिडियो एडिटिङ सिक्न खोज्नु भएको छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। तपाईले पनि मोबाइलबाटै मजाले भिडियो एडिटिङ गर्न सक्नुहुनेछ। यो भिडियोलाई ध्यान दिएर अन्तिमसम्म हेर्नुहोला। मैले स्टेप बाई स्टेप सम्पूर्ण जानकारी दिनेछु। त्यसैले सबैभन्दा पहिला त आफ्नो मोबाइलको प्ले स्टोरमा गएर काइनमास्टर डाउनलोड गर्नुपर्ने हुन्छ। डाउनलोड गरिसकेपछि काइनमास्टरलाई यसरी ओपन गर्नुहोला। यहाँबाट ओपन गरिसकेपछि तपाईले यहाँ देख्न सक्नुहुनेछ, यहाँ प्लसको आइकन यहाँनिर ट्याप गर्नुहोला यसरी। त्यसपछि यहाँ आफ्नो रेसियो सेलेक्ट गर्नुहोला। यदि टिकटकको लागि हो भने 9.16 सेलेक्ट गर्न सक्नुहुनेछ। युट्युबको लागि 16.9 यहाँ 9 सेलेक्ट गर्नुहोला यहाँबाट यसरी। त्यसपछि आफ्नो ग्यालरीबाट कुन भिडियो एडिटिङ गर्न गइराख्नु भएको छ त्यो भिडियो यहाँबाट सेलेक्ट गर्नुहोला यसरी। त्यसपछि त्यो भिडियो यहाँ पाउन सक्नुहुनेछ, यसरी देख्न सक्नुहुनेछ। त्यस्तै यहाँ तपाईको यदि भोइस छैन भने यहाँ रेकर्डिङ पनि गर्न सक्नुहुनेछ। यसरी यहाँबाट स्टार्ट गरेर यहाँबाट भोइस रेकर्ड गर्न सक्नुहुनेछ भने यहाँबाट आफ्नो मोबाइलबाट पनि सेलेक्ट गर्न सक्नुहुनेछ भोइस। त्यस्तै यहाँ यसरी यहाँ सेलेक्ट गरेर तपाईले यहाँबाट स्पिड पनि बढाउन घटाउन सक्नुहुनेछ, भिडियोको स्पिड यहाँबाट। ओके, त्यसपछि त्यस्तै अर्को रहेको छ, यहाँ तपाईले यहाँबाट आफ्नो भोइस पनि चेन्ज गर्न सक्नुहुनेछ। यहाँ भोइस चेन्जर भनेको छ यहाँनिर, यहाँबाट आफ्नो भोइसहरू चेन्ज गर्न सक्नुहुनेछ। त्यस्तै अर्को रहेको छ, तपाईँ यहाँ इको, यहाँ तपाईको यदि डिस्टर्ब आएको छ भने यहाँबाट तपाईले यसलाई यहाँबाट चेन्ज गर्न सक्नुहुनेछ। ट्रेबल रिड्युस भनेको छ, रिड्युस यहाँबाट तपाईले डिस्टर्ब छ भने रिड्युस गर्न सक्नुहुनेछ यसरी। भने त्यस्तै अर्को रहेको छ, यहाँबाट तपाईले यसरी सेलेक्ट गर्नुहोला। त्यसपछि तपाईले यहाँबाट यहाँ भोइस चेन्ज गर्न सक्नुहुनेछ। त्यस्तै यहाँबाट तपाईले अर्को रहेको छ, यहाँबाट तपाईँ यदि तपाईको यो नचाहिने पार्टहरूको भिडियो छ भने तपाईले यहाँ यसरी सेलेक्ट गर्नुहोला र यहाँ देख्न सक्नुहुनेछ कैँचीको अप्सन, यहाँनिर ट्याप गर्नुहोला र यसरी मैले यहाँदेखि यति पार्ट यो अनावश्यक छ, यसलाई मैले काट्न पर्यो भने यता लेफ्ट राइट हो भने राइट, लेफ्ट भने यहाँ लेफ्टमा यसरी ट्याप गर्नुहोला र यो पार्ट यसरी काट्नुहोला र यहाँनिर ट्याप गर्नुहोला। देख्न सक्नुहुनेछ यो पार्ट यहाँबाट काटिसकेको छ। ओके, यहाँ देख्न सक्नुहुनेछ। त्यसपछि यहाँ माइकको यहाँ अप्सन देख्न सक्नुहुनेछ, यहाँ ट्याप गरेर तपाईले भोइसहरू सरी यहाँको तपाईले भोल्युम पनि एडजस्ट गर्न सक्नुहुनेछ यसरी। त्यसपछि त्यस्तै अर्को रहेको छ, तपाईले यहाँ कुनै फोटोहरू यहाँ एड गर्न चाहनुहुन्छ भने तपाईको भिडियोमा नर्मली यहाँ यसरी यहाँ तपाईले यहाँ लेयरको अप्सन पाउन सक्नुहुन्छ। यहाँ लेयरमा ट्याप गर्नुहोला र त्यसपछि यहाँ मिडियामा यहाँ ट्याप गर्नुहोला। त्यसपछि तपाईले कुन फोटो एड गर्न खोज्नु भएको छ त्यो फोटो यहाँ ग्यालरीमा सेलेक्ट गर्नुहोला र यसरी यहाँ यसरी डन गर्नुहोला। त्यसपछि मैले चाहिँ नेपालको झन्डालाई यहाँ सेलेक्ट गरेँ। त्यसपछि सानो ठुलो गरेर यहाँ कता राख्न खोज्नु भएको छ, साइडमा, मिडलमा, यहाँ आफ्नो इच्छा अनुसार यसरी यहाँ राख्न सक्नुहुनेछ। त्यसपछि यहाँ यसरी ट्याप गर्नुहोला। यसको लेन्थ पनि तपाईले कति टाइमिङको लागि राख्न खोज्नु भएको छ यहाँबाट सेलेक्ट गर्न सक्नुहुनेछ।
नमस्ते, आज चाहिँ म कम्प्युटर किबोर्डको बारेमा
यसरी यहाँबाट कति टाइमिङ राख्न खोज्नु भएको छ यसरी। ओके, त्यस्तै अर्को रहेको छ, तपाईँ यहाँ लेयरमा जानुहोला। अगेन तपाईले कुनै पनि चिजलाई यहाँ ब्लर गर्न खोज्नु भएको छ, हाइड गर्न खोज्नु भएको छ भने त्यसको लागि तपाईले यहाँ एफेक्टमा यहाँ सेलेक्ट गर्नुहोला र त्यहाँ बेसिक एफेक्ट भनेको छ यहाँनिर ट्याप गर्नुहोला र तपाईले यहाँ यसरी सेलेक्ट गर्नुहोला। त्यसपछि तपाईले यहाँ कुन पार्टलाई यहाँ ब्लर गर्न खोज्नु भएको छ यसरी यहाँ सेलेक्ट गर्नुहोला यसरी। त्यसपछि यहाँ राइटमा डन गर्नुहोला। त्यसपछि देख्न सक्नुहुनेछ यहाँ यसरी यहाँ ब्लर पाउन सक्नुहुनेछ।
कम्प्युटर किबोर्डको बारेमा सम्पूर्ण जानकारी दिन गइरहेको छु।
यसरी यहाँ पछाडि के लेखेको छ भन्ने देख्न सकिँदैन यसो गर्नुभयो भने।
त्यसैले भिडियोलाई अन्तिमसम्म।
ओके, त्यस्तै अर्को रहेको छ, लेयरमा जानुहोला। तपाईले कुनै पनि टेक्स्ट केही लेख्न खोज्नु भएको छ भने यहाँ टेक्स्टमा ट्याप गर्नुहोला। त्यसपछि यहाँ मैले लेखेँ प्लिज लाइक सब्सक्राइब।
सब्सक्राइब now भनेर लेखेँ मैले। त्यसपछि ओकेमा ट्याप गर्नुहोला। त्यसपछि तपाईले यहाँबाट यहाँ ए लेखेको छ, यहाँबाट फोन पनि चेन्ज गर्न सक्नुहुन्छ। यसरी फोन, यसरी यहाँबाट फोन चेन्ज गर्न सक्नुहुनेछ। त्यस्तै यसलाई यहाँ कलर पनि चेन्ज गर्न सक्नुहुनेछ। यहाँ कलरमा ट्याप गर्नुहोला र यहाँ मैले रेड गरेँ। त्यसपछि यहाँ यसरी ट्याप गर्नुहोला, कहाँ राख्न खोज्नु भएको छ यहाँ यसरी त्यहाँ राख्न सक्नुहुनेछ। त्यसपछि यो टेक्स्टलाई तपाईले यहाँ एनिमेसन पनि गर्न सक्नुहुनेछ। यसरी यहाँ ट्याप गर्नुहोला र यहाँ मैले यसरी यहाँ स्लाइस राइट गरेँ। त्यसपछि यसरी स्लाइस राइट अनि धेरै अप्सन पाउन सक्नुहुनेछ। मैले यहाँ लेटर बाई लेटर गरेँ भने यसरी पनि गराउन सक्नुहुनेछ। त्यस्तै यसरी धेरै किसिमको यसरी तपाईले अप्सन पाउन सक्नुहुनेछ। लेटर बाई लेटर गर्न सक्नुहुनेछ। त्यसपछि यहाँ टाइमिङ पनि तपाईले स्लो अथवा फास्ट गर्न सक्नुहुनेछ। यसरी यहाँबाट यसरी डन गर्नुहोला। यहाँ हामी प्ले गरेर हेर्नेछौँ।
को बारेमा सम्पूर्ण जानकारी दिन गइरहेको छु, त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नु
यसरी देख्न सक्नुहुनेछ। यसरी यदि तपाईले टेक्स्टलाई ब्याकग्राउन्ड दिन चाहनुहुन्छ भने यहाँ ब्याकग्राउन्ड कलरमा ट्याप गर्नुहोला। त्यसपछि यसलाई इनेबल गर्नुहोला। त्यसपछि यहाँनिर ट्याप गर्नुहोला र कुन कलर दिन चाहनुहुन्छ ब्याकग्राउन्ड, मैले व्हाइट दिएँ। त्यसपछि यसलाई 100% गर्नुहोला र यहाँ ट्याप गर्नुहोला। यहाँ देख्न सक्नुहुनेछ अहिले चाहिँ हाम्रो व्हाइट ब्याकग्राउन्ड पाउन सक्नुहुनेछ।
छु, त्यसैले भिडियोलाई अन्तिमसम्म
यसरी व्हाइट ब्याकग्राउन्ड यसरी लिन सक्नुहुनेछ। त्यसपछि तपाईले अगेन लेयरमा गएर यहाँ कुनै चिजलाई देखाउन खोज्नु भएको छ भने यहाँनिर ह्यान्ड राइटिङमा ट्याप गरेर यहाँबाट यसरी यसलाई एरोलाई ट्याप गर्नुहोला र यसरी यहाँ यसरी सेलेक्ट गर्न सक्नुहुनेछ। कुनै चिजलाई देखाउन खोज्नु भएको छ भने यसरी
भिडियोलाई अन्तिमसम्म हेर्नुहोला।
देखाउन सक्नुहुनेछ।
यदि
त्यस्तै अगेन यहाँ लेयरमा गएर तपाईले कुनै स्टिकरहरू पनि यहाँ राख्न सक्नुहुनेछ यहाँबाट यसरी भने त्यस्तै यहाँ देख्न सक्नुहुनेछ। त्यस्तै तपाईले एनिमेसन भिडियो कुनै एनिमेसन बनाउन खोज्नु भएको छ भने यहाँ देख्न सक्नुहुनेछ। यसरी यहाँ लेयरमा जानुहोला र यहाँ सेलेक्ट गर्नुहोला। यसरी यहाँ चाहिँ मैले चाहिँ अहिले
बोर्ड
नेपाल एयरलाइन्सको एउटा एरोप्लेन लिएको छु। यसलाई एनिमेसन गर्नको लागि यसरी तपाईले यसलाई यहाँ मैले यहाँदेखि यता गएको गराउन खोजेको छु। सो तपाईले यहाँ सेलेक्ट गर्नुहोला यसलाई। त्यसपछि यता मैले यहाँदेखि राइट कर्नरमा यसरी लास्टमा राख्न सक्नुहुनेछ। त्यसपछि यहाँ कीको अप्सन पाउन सक्नुहुन्छ, यहाँ ट्याप गर्नुहोला यसरी। त्यसपछि बिस्तारै तपाईले यसलाई यसरी खिच्नुहोला यसरी। त्यसपछि यसलाई पनि यसरी यसरी बढाउनुहोला। त्यसपछि यसरी यहाँ लिन सक्नुहुन्छ। यसलाई ठुलो सानो पनि गर्न सक्नुहुनेछ साइज। त्यसपछि यसरी बिस्तारै बिस्तारै यसरी अगाडि बढाउनुहोला। त्यस्तै त्यसपछि यहाँ लास्टमा गएर मैले यता गएको गराएँ प्लेन यसरी। त्यसपछि यहाँ ओकेमा डन गर्नुहोला। त्यसपछि हामी प्ले गरेर हेर्नेछौँ यसरी।
अहिले मसँग यहाँ किबोर्ड देख्न सक्नुहुनेछ।
यहाँ देख्न सक्नुहुनेछ हाम्रो मजाले एनिमेसन भएको छ।
यसको बारेमा सम्पूर्ण जानकारी दिन गइरहेको छु।
यसरी तपाईले पनि विभिन्न एनिमेसनहरू गराउन सक्नुहुनेछ,
यहाँ देख्न सक्नुहुनेछ नर्मली किबोर्डमा एक
देख्न सक्नुहुनेछ।
किज पाउन सक्नुहुनेछ भने यहाँ देख्न सक्नुहुनेछ।
त्यसपछि भिडियो एडिटिङ सकेपछि यसलाई सेभ गर्नको लागि नर्मली तपाईले यहाँ माथि टपमा एरोमा ट्याप गर्नुहोला यहाँनिर। त्यसपछि तपाईले यहाँ यसरी क्वालिटी चुज गर्न सक्नुहुनेछ। त्यसपछि यहाँ क्वालिटीमा हाई पनि गर्न सक्नुहुन्छ, लो, मिडियम यसरी यहाँ गर्नुहोला र एक्सपोर्ट भनेको छ यहाँनिर ट्याप गर्नुहोला यसरी र यसरी सेभ गर्न सक्नुहुनेछ। I hope तपाईले बुझ्नुभयो होला। यदि बुझ्नु भएको छैन भने कुनै कुरा डाउट लागेको छ भने कमेन्टमा कमेन्ट गर्नुहोला, मैले रिप्लाई गर्नेछु। सो भिडियो मन पर्यो भने लाइक सब्सक्राइब गरिदिनु होला। Thank you, धन्यवाद।